बाबु खाऊ, मैले आएर निचरेको निचरे, तिमीले खान पर्दैन, थोरै छ खाऊ, किन्न गाह्रो हुन्छ कि। कति राम्रो दाँत ए बाबा। हजुर, मेरो नाम नानी, यसका बाजे बाउ भन्न लागेको छ नानी रे। यामा सबै मेरो श्रीमतीहरू जस्तै आयो, तर बिहा चाहिँ भएन, सबै मेरो जस्तै। धेरै धेरै धन्यवाद। मेरो नाम सुन्ने बित्तिकै ताली बजाएन भने विद्या नष्ट हुन्छ। धर धर्म ढाँटेको होइन, मेरो नाम सुन्ने बित्तिकै ताली बजाएन भने घरको श्रीमती पहिला जान्छ, श्रीमानले अर्को श्रीमती ल्याउनुहुन्छ, त्यही भएर ताली बजाउनु होला। चलाएको यो क्यामेरा चलाउने मान्छेहरू, ल फोटो खिच खिच। म यस्तो ह्यान्डसम छु कि फेरि पछाडिबाट हेर्दा पुरा भुवन केसीको छोरा अनमोल केसी जस्तो छु कि। अनमोल केसी चिन्नुहुन्छ नि होइन? पछाडिबाट ल हेर्नुहोस् त, पुरा अनमोल केसी जस्तो देखिन्छ पछाडिबाट हेर्दाखेरि, अगाडिबाट हेर्दाखेरि ठ्याक्क जेरी पकाउने डेक्ची जस्तै देखिन्छ। त्यस्तो ह्यान्डसम म त फेरि खत्रै ह्यान्डसम हो क्या भाइ। खिच्नुहोस् फोटो खिच्नुहोस्। ए आमा, यो फोटो खिच्ने अहिले फेसबुकमा राख्न भने हेर ए बाबा, फेसबुकको कुरै नगर मेरो नानी बाबुहरू, हेर्नु दिदीहरू आमाहरू, यो फेसबुकको कारणले मलाई साह्रै बिगार्यो। एक दिन मसँग फेसबुक चल्दै गएको थियो, एकजना केटीसँग बोलिरहेको थिएँ, यतैको केटी हुनसक्छ, हेर त कान ठाडो पारेको त्यस्तो भनेको। एक दिन मलाई भनौँ जति बेला नि भेट्न बोलाउँछ यार, भेट्न जाँदै गइनँ के, यति भेट्न बोलाइ जाँदै गइनँ म। भेट्न जान नसक्नुको कारण एउटा मात्रै कारण थियो, तपाईँहरूलाई म सायरीबाट भन्छु। तिमी मसँग बोल्न थाल्यौ र त माया बस्न पुग्यौ, खै त वा वा। तिमी मसँग बोल्न थाल्यौ र त माया बस्न पुग्यौ, त्यो त केवल एनसेल र नमस्तेको सिमले फेसबुकमा बस्न सस्तो भएर हो। हो नि, तपाईँ हामी सबै एनसेल र नमस्तेबाटै बस्छौँ होइन? तिमी मसँग बोल्न थाल्यौ र त माया बस्न पुग्यो, त्यो त केवल एनसेल र नमस्तेको सिमले गर्दा फेसबुकमा बस्न सस्तो भएर हो। तिमीसँग भेट हुन मन त असाध्यै थियो प्रिय, तर क्यार्नु भेट हुन त आउने थिएँ, तर क्यार्नु मेरो यो अनुहार ठ्याक्क दुध चोरेर खाने सिपालु ढाडे बिरालोको जस्तो भएर। त्यति भन्दा नि छोड्दै छोडेनन्, जति बेला नि मेसेज गरेको छ मेसेज गरेको छ। एक दिन त मलाई त्यो गर्लफ्रेन्डले मलाई मेसेज गरी, तिमी मेरो भरमा म तिम्रो भरमा, कति बस्छौ समाजको डरमा, बरु भेट्न आऊ मलाई मेरै घरमा भनेर भने। छोरो मान्छे हो यार, लहरक लहरक गयो, मतलबै गरिन। घरमा पुगेको बुबा चाहिँ ढोका उभिएर बसेको देखेँ। अनि मैले भित्र बाहिरबाट भने, प्रिय तिमीले त्यसरी नबल्झाउ, मेरो मुटुमा आलो घाउ छ। प्रिय तिमीले त्यसरी नबल्झाउ, मेरो मुटुमा आलो घाउ छ। झ्याल्नेरै आऊ प्रिय, तिमीसँग मेरो भेट्ने दाउ छ। ढोकाबाटै आउँथे प्रिय, तर तिम्रा बाउ छ। बाउ छ भनेको भित्रबाट केटीले मजाले बिस्ताराबाट देखि, खाने मुखलाई जुङ्गाले छेक्दैन, हाम्रो मायालाई कसैले मेट्दैन, ढोकाबाटै आऊ प्रिय, मेरो बाउले आँखै देख्दैन। कति फाइदा भयो यार मलाई। भित्र गएँ, त्यसका बाद के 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 यहाँ त भन्न हुन्न, फेरि यहाँ अब दीपक राजाले फेरि मुख रसाएर हैरान गर्नुहुन्छ। होइन त, देवी देवी पनि मलाई नभनेको भनिरहेको छ। यस्तो खतरा हुन्छ क्या हेर्नु है। ठिकै छ, यो त हो रमाइलोको कुराहरू, समय त धेरै छैन तपाईँहरूसँग रमाइलो गर्न मन त छ, तैपनि आजभोलिको यहाँ विभिन्न गीत सङ्गीतहरूको माहौल छ।
गीत सङ्गीत बडो अचम्म यार। दोहोरी गीतको के हेर्नु, हाम्रो यहाँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल केन्द्रीय कार्य समितिका कोषाध्यक्षज्यू यहीँ हुनुहुन्छ दीपक खड्का, त्यस्तै गरी सदस्य हाम्रो देवी घरती हुनुहुन्छ। अहिलेको पालामा उहाँले यति राम्रो गीत गाउनु भएको छ, हिजोकै जसरी हाम्रो भगवान दाले धरानमा भए चिताउन गाह्रो भयो, दिन रात बिताउन वनमा कारा छ। यस्ता यस्ता सरर र पानी घट्टामा म त प्यारी फर्कन्छु फर्किन्न, नाम सारे पेन्सन पत्रमा हेर त कस्तो त लडाइँ गरेको बेलामा मरिन्छ कि बाँचिन्छ मेरो प्यारी, पेन्सन नाममा तिम्रो नाममा राख भनेर कस्तो राम्रो गीत गाउनुहुन्थ्यो। अहिले पनि कति राम्रो गीत गाउनुहुन्छ उहाँहरूले। थोरै परिवर्तन दोहोरीका गीतहरूमा। ए बाबा आजभोलिका गीतहरू त हे सानो तिमीलाई गरेको गरेछु गरेको गरेछु चोखो माया तिमीलाई के भने यो अर्को गीत हे ए ज्योति ए ज्योति देऊ न एकचोटि। हामीले सुन्ने गरी माग्नुपर्छ। खुरुक्क फोन गरेर माग्यो भयो भने त कि ज्योति घर गएर माग्यो भने त के मागेको, ए ज्योति ए ज्योति देऊ न चोटी मलाई माया एकचोटि। अस्ति गाडीमा आएको एउटा दोहोरी गीत पनि यस्तै फेरि हेर्नुहोस्, हे तिमीलाई हेरी थुक्निन्छु घुटुक थुक्निन्छु घुटुक, सबले माया एकचोटि लगाउँछन् तिम्रो माया चाख्न देऊ सुटुक। तरकारी एउटा चाख्न दिने भाइ माया बडो अचम्मै कुरा हेर्नुहोस् यार, यति फरक हो। तपाईँहरूसँग म यति रमाइलो गर्नु मन थियो यार। के छ दीपक सर, अलिकति समय दिनुभएको छ। ए बाबा डान्समा त्यस्तै फरक। हाम्रो हेर्नुहोस् त दुर्गेशजी कस्तो राम्रो नाचेर यत्रो मोडल बन्नुभयो, नायक बन्नुभयो, गायक बन्नुभयो। हिजोको पालामा कस्तो राम्रो नाच्नुहुन्थ्यो, त्यसैलाई फलो गरेर हाम्रो दुर्गेशजी कस्तो राम्रोसँग नाच्नु भएर अहिलेसम्म यहाँ तपाईँहरूको स्टेजमा त भर आँगनमा आउनु भएको छ। हिजोको हाम्रो बाबुबाजेहरू कति झिम्टी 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 गरेर नाच्नुहुन्थ्यो। आज भोलि हाम्रो युवा पुस्ताका डान्सहरू ए बाबा नाचेको कि नुहाएको, त्यही भएर त मलाई साबुन डान्स भन्न मन लाग्छ। नाच हेर्नुहोस्, नाचेको नि यस्तो हुन्छ। ए बाबा आवेश आएर यो तल गयो भने के हुन्छ? बडा अचम्मै छ यार, नाच त्यस्तो रे, नाच त यति फरक। अघि भर्खर हाम्रो बाबुले नाच्नु ठिकै ठिकै राम्रै छ, त्यति धेरै हिपहप होइन, हिपहप डान्स रे। नाचेको कि कुखुरा चोर्न लाग्यो। हाम्रो गाउँमा त हामी मिलेर त कुखुरा चोर्दाखेरि त्यसै चोर्न मिल्थ्यो। हेर्नुहोस्, चोर्न भन्दा नि आफ्नो घरको कुखुरा काट्नु पऱ्यो, पाहुनाहरू आउनु लाग्नु, कुखुरा छोप्न लगाएको डान्स, कुखुरा चोर डान्स। हेर्नुहोस् त आजभोलि डान्स कति फरक यार। ए बाबा हिजोको हाम्रो बाबा हेर्नु त, हाम्रो भाउजू कस्तो हाँसिरहनु भएको छ। हिजोको पाला कति राम्रोसँग गीत गाउनुहुन्थ्यो, हे छम छम नाचिदेऊ निहुरेर, हातमा रुमाल कानमा फुल सिउरेर, कति राम्रो गाउनुहुन्थ्यो। आजभोलिको गीत यो यो माकुराको जालो माकुराको जालो, आजभोलिको बाइकमा जताततै तालो तालो, अथेन्टिक यो तालो, या माकुराको जालो माकुराको जालो, आजभोलिको बाइकमा जताततै तालो, त्यही तालो चेत्यो भने स्टिकर हालो, या या फुक्का जे गाए हुँदो रहेछ यार। मलाई लास्टै झोक चल्यो, अनि मैले पनि बनाएर रेकर्ड गर्न छ। हाम्रो दीपकजीको मलाई चाहिँ मजाले शब्द दिनुभएको छ, उहाँले शब्द मलाई यस्तो लेख्नु भएको छ, हेर्नुहोस्, य य घिन्ताङ घिन्ताङ मादल बज्छ आफ्नै तालमा, निरालेले भात खान्छ कुकुरको थालमा। उहाँले लेखिदिनु भएको शब्द हेर्नुहोस् त। यो गाए पनि हुन्छ के अरे, ल हाम्रो जेठानजी यो गाए पनि हुन्छ, ठिकै कुरा हो, गीत भएको छैन त, भएकै छ त है। ए बाबा यस्ता फरक धेरै फरक हो, तर हाम्रो यहाँ धेरै चिज फरक हो, तर हाम्रो देश फरक कहिले पनि हुन सकेन। हेर्नुहोस्, कहिले पनि फरक भएन। कसैले के गफ लगाउँछन्, कसैले के गफ लगाउँछन्, मलाई त्यो देखिरहँदाखेरि दुःख लाग्छ। हाम्रो देशमा यति धेरै चिजमा फरक हो, देशमा प्रधानमन्त्री फरक हो, तर देश परिवर्तन कहिले पनि भएन। त्यसैले मलाई भन्न मन लाग्छ, मान्छे त यस्तो हुनुपर्छ नेपाली वीर गोर्खाली जस्तो, जहाँ कि युद्धमा गयो भने शत्रुहरू झुक्दै झुक्दै जान्थे। हिजोको पालामा हाम्रो बाउ बाजे पुर्खाहरूकोमा मान्छे त यस्तो हुनुपर्छ नेपाली वीर गोर्खाली जस्तो, जहाँ कि युद्धमा गयो भने शत्रुहरू झुक्दै झुक्दै जान्थे।
जुनै जोगी आए पनि कानै चिरेको भने झैँ हाम्रो देश नेपालमा जुनसुकै नयाँ प्रधानमन्त्री आए पनि कामै नगरिकन भुक्दै भुक्दै जान्थे। जनताहरूलाई आँखोमा छारो हाली नेता नेता बी झगडा गरे जस्तै गरी साँझ पख सबैजना टुच्च लुक्दै लुक्दै खान्थे। हाम्रो देश नेपाललाई विभिन्न के के बनाउँछु, 10 वर्षमै स्विजरल्यान्ड बनाउँछु, थुप्रै के के बनाउँछु भन्ने नेताहरूको फोटो यस स्टेजमा टाँसिएको भए यहाँ आउनुहुने महानुभावहरूले थुक्दै थुक्दै जान्थे। हो कि होइन? धेरै छ यस्ता। त्यसैले मलाई भन्न मन लाग्छ, भगवानले हामीलाई सिर्जना गर्नुभयो मान्छौ, भगवान तिमीले हिमाल बनायो, पहाड बनायो, तराई बनायो, तर राम्रो नेता बनाउन किन तिमीले टाउको खनायो? हो कि होइन? भगवान तिमीले हिमाल बनायो, पहाड बनायो, तराई बनायो, तर राम्रो नेता बनाउन किन तिमीले टाउको खनायो? बनाउन त भगवान तिमीले हात खुट्टा बनायो, भुँडी बनायो, आँखा बनायो, कान बनायो, तर नेताको दिमागमा किन तिमीले गोबर खनायो? Thank you very much. यहाँहरूसँग छोटो समय लिएर यहाँहरूसँग रमाइलो गर्ने एउटा भलाकुसारी गर्ने एउटा रमाइलो भयो नि। Thank you so much. यहाँहरूको लागि आफ्नै लागि ताली बजाउनु होला। मैले थुप्रै क्यारिकेचरहरू पनि गर्ने थिएँ, तर समय नमिल्ने भएको कारणले गर्दा यहाँ थुप्रै चर्चित कलाकारहरूलाई पनि पालो दिनुपर्छ, म नाच्नुपर्छ भन्दै सम्पूर्ण आयोजक कमिटी, जनज्योति युवा क्लब मैनाघाट दम्मारका सम्पूर्ण आयोजक कमिटी र सम्पूर्ण यहाँ उपस्थित रहनुहुने सम्पूर्णलाई धन्यवाद दिँदै विशेष आभार प्रकट हाम्रा धनु सोमय भाइ र त्यस्तै गरी मलाई यहाँसम्म ल्याउनुको लागि एकदम अहोरात्र फोन गरेर हुन्छ कि के गरेर हुन्छ हाम्रो चर्चित लोक तथा दोहोरी गायक प्रतिष्ठानका कोषाध्यक्ष दीपक खड्काज्यूलाई धेरै धेरै सम्मान व्यक्त गर्दै, देवचोली टेलिभिजनलाई पनि सम्झिँदै, हाम्रा लामा साउन्ड सिस्टमलाई पनि सम्झिँदै, हाम्रो कार्यक्रम दाईलाई पनि सम्झिँदै, सम्पूर्णलाई सम्मान गर्दै म बिदा हुन चाहन्छु। नमस्कार। झोरले एकचोटि झोरले भन्नुहोस् त, धेरै मगरहरू हुन्छ कि यहाँ होइन, झोरले भन्नु न। त्यसका बादे झोरले भन्न पठाएको त्यहाँनिर भोरले रे।